नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज हामी नेप्सेको कुरा गरौँ। के छ त नेप्सेको हालखबर? नेप्से 2701.32मा गएर क्लोज भएको छ, जुन चाहिँ पोइन्ट वाइज हेर्ने हो भने -33.28 पोइन्टले चाहिँ डाउन भएको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 1.21%ले चाहिँ डाउन भएको छ। आज इन्टरडे करेक्सन नै आएको छ। आज बजारमा इन्टरडे हेर्ने हो भने लगभग लगभग 12 बजीसम्म चाहिँ अलिकति बजारले चाहिँ राम्रो बढ्ने जस्तो देखाएको थियो, तर त्यसपछि चाहिँ कन्टिन्युस सेलिङ भयो र लास्टमा चाहिँ एकछिनलाई चाहिँ 2700 बिलो गएर क्लोजिङ हुने हुने देखाएको थियो, तर अन्तिममा चाहिँ 2701मा गएर क्लोजिङ गराइदियो। योभन्दा अगाडि नै हामी यो कुरा गरेको थियौँ कि अलिकति बजारमा थोरै सेलिङ आउन सक्छ है भन्ने कुरा देखाएको थियो र जसले गर्दा 36वटा मात्रै स्टक आज बढ्यो र घट्ने बेलामा 234 छ भने अनचेन्ज 5वटा रह्यो। गेनरमा इसिएल, जियुएफएल रहेको छ भने टप लुजरमा चाहिँ एएनएलबी, सिओआरबिएल रहेको छ। टर्नओभरमा आरएसएमएल, ग्लोबल एमी, रिडी, केबिएल र सिएफसिएल रहेको छ भने भल्युममा चाहिँ ग्लोबल एमी, केबिएल, रिडी, एनआइएमबी, एलइसी रहेको छ भने टप ट्रान्जेक्सनमा एसजिएचएल, केएचएल, ग्लोबल एमी, केबिएल र एसओपिएल रहेको छ। आज टर्नओभरमा 6 अर्बको कारोबार आएको छ, जुन चाहिँ घट्दा अलिकति बढी चाहिँ आएको छ है त। आज अलिकति प्रफिट बुक भएको चाहिँ देखिएको छ है। अब यो चाहिँ हाम्रो सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। त्यसको लागि अब हामीले चार्टमा हेरौँ है त। आज चार्टमा हेर्छौँ भने यत्रो 3-4 दिनदेखि चाहिँ यहाँ हेर्नुहुन्छ भने के भइरहेछ भन्दाखेरि हेर्नुहोस् त, यो माथिपट्टि विक बनाइरहेछ, त्यो कुरा चाहिँ राम्रो होइन। माथि माथिको विक बनाउनु भनेको आफैमा यसले एउटा एक लेभलको अझै तल आउँछ भन्ने कुरा चाहिँ देखाइरहेछ। सो यो राम्रो कुरा चाहिँ होइन है। सो अब चाहिँ के गर्ने, कसरी गर्ने त्यो कुरा हेरौँ। सो अहिलेलाई हामी हेर्छौँ भने बजारले एउटा चाहिँ आज सेलिङ देखाएको छ र यसलाई चाहिँ अब हामी डिफ्रेन्ट डिफ्रेन्ट वेबाट हेरौँ है त। पहिला हामी आरएसआईबाट चेक गरौँ। आरएसआईबाट हेर्छौँ भने के छ त आरएसआई? आरएसआई सबभन्दा राम्रो के थियो भन्दाखेरि तपाईँको 60 भन्दा माथि सस्टेन भइरहेको छ, जसले चाहिँ बजार एक लेभलको चाहिँ मोमेन्टम आइसक्यो भन्ने कुरा देखायो। र अब जति पनि तल आउँछ त्यो भनेको हाम्रो लागि बाइङ अपर्च्युनिटी हो, पहिले नै कुरा गरिरहेको थियौँ। र अहिले नै बजार यहीँबाट बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ कसरी थाहा पायो भन्दाखेरि हामीले यसलाई 1 आवरमा हेरेको थियो है त। 1 आवरमा यसले हामीलाई डाइभर्जेन्स देखाएको थियो। 1 आवरमा हेर्नुहोस् त, प्राइस लगभग लगभग सेम छ भने यहाँ चाहिँ योभन्दा अलिकति माथि नै छ भने आरएसआई हेर्नुहुन्छ भने पहिलाभन्दा हाई धेरै तल छ, यो बेलादेखिको हाई धेरै तल छ, जसले चाहिँ यो स्ट्रेन्थ छैन है यसमा भन्ने कुरा देखाइरहेको थियो। त्यही भएर चाहिँ बजार अलिकति तल आउन सक्छ। अब कतिसम्म तल आउन सक्छ भन्ने कुरा हेर्नुहुन्छ भने लगभग लगभग यो रेन्जसम्म आउन सक्छ बजार। यो रेन्जदेखि यो रेन्जको बिचमा बजारले एउटा सस्टेनेबल यहाँ आएर चाहिँ बढ्न सक्नेछ, जुन चाहिँ 2607देखि लिएर 2639को बिचमा। सो यहाँसम्म बजार आउन सक्छ। सो अहिलेलाई चाहिँ बजार यो लेभलसम्म आउँछ, किन भन्दाखेरि एक लेभलको यसले 1 आवरमा त्यो पनि डाइभर्जेन्स देखाएको छ, रेगुलर डाइभर्जेन्स। रेगुलर डाइभर्जेन्स भनेको त्यसमा चाहिँ अलिकति बढी काम गर्छ र 1 आवरमा भएको कारणले चाहिँ अलिकति तल आउँछ। त्यही कुरा 1 डेमा भइदिएको भए चाहिँ अलिकति धेरै नै तल आउँथ्यो। सो ओभरअल हेर्ने हो भने ल यो लेभलसम्म चाहिँ हामीले बजारलाई एक्सपेक्ट गर्न आरामले सक्छौँ। सो तपाईँसँग अब अप्सन के छ त भन्दाखेरि यो बेलामा अलिअलि प्रफिट बुक गरेर यहाँसम्म फेरि बाई गर्न सकिन्छ, अरू चाहिँ होइन अब थोरै तल त अनि कुनै टाइमबाट फेरि फर्किहाल्छ। सो वेट गरेर तल आएको बेलामा फेरि रिबाई गर्न चाहिँ सकिन्छ है त। यसलाई अब हामी एकचोटि एमएससिडीबाट पनि चेक गरौँ। एमएससिडीबाट हेर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँबाट यसो यो बेलामा बढ्यो तर ग्रिन आउनु सकेन, जसले के देखाउँछ भन्दाखेरि बायस त्यो लेभलको छैन, यसले यहीँ देखाइसकेको थियो हो। सो त्यो लेभलको बायस छैन भन्ने कुरा देखाइरहेछ। र आजको हेर्नुहुन्छ भने यो हिस्टोग्रामको साइज लगभग लगभग अब यो हाइएस्टलाई क्रस गरिसकेको छ, भनेको योभन्दा बढी सेलिङ छ भन्ने कुरा देखाइरहेछ। सो त्यही भएर यहाँसम्म आउन सक्ने म्याक्सिमम प्रोबेबिलिटी छ है त। अब यसलाई 1 डेमा जाउँ है त। 1 डेमा जान्छौँ भने आज एउटा सेलिङ भएको छ भन्ने क्लियर कट देखिरहेछ। यहाँ हिस्टोग्रामको साइज हेर्नुहुन्छ भने पहिलाभन्दा एकदमै तल आएको छ र साइज हेर्नु त आज राम्रो सेलिङ भएको छ भन्ने कुरा चाहिँ देखिरहेछ। आज एक लेभलको मान्छेले अब बढ्छ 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 भनेर चाहिँ आज एउटा घट्न थालिसकेपछि मान्छे अलिकति थोरै प्यानिक सेलिङ भएर अर अब अलिअलि प्रफिट छ बरु प्रफिट बुक गरिहालौँ भन्ने मान्छे धेरै थिए। सो आज सेलिङ चाहिँ चल्यो। सो अब अहिले के गर्ने भन्दाखेरि सिम्पल तपाईँसँग के अप्सन छ भने दुईवटा अप्सन छ। या त तपाईँ यहाँ थोरै सेल गरेर फेरि यहाँ तल किन्न सक्नुहुन्छ, एउटा अप्सन। दोस्रो अप्सन भनेको होइन ठिकै छ अलिकति तल आओस् अनि त्यसपछि चाहिँ म फेरि तल किनेर भनेर त्यति छोडेर फेरि तल रिबाई गर्न सक्नुहुन्छ है त, एभरेजिङ गर्न सक्नुहुन्छ। सो चोइस is yours. अब कति स्टक हेर्नुहुन्छ नि यत्रो झर्दाखेरि पनि तल आएको छैन, धेरै स्टक्सहरू हेर्न सक्नुहुन्छ भने कति चाहिँ धेरै तल आइसकेको छ। सो ओभरअल हेरेर यदि हामी नेप्सेलाई नै हेरेर कारोबार गर्छौँ जहिले पनि, यदि गर्न चाहनुहुन्छ भने 2600देखि लिएर 2640को अराउन्डमा चाहिँ कुनै टाइमबाट पनि बजार फर्किन सक्छ। सो त्यो बेला चाहिँ हेरेर तपाईँले कारोबार गर्न सक्नुहुन्छ। अब आज हेर्नुहुन्छ भने लगभग लगभग सेक्टर वाइज हेर्ने हो भने एक्चुअली सेक्टर वाइज हेरौँ त के छ त स्थिति। चुकुलको चार्ट ओपन गरौँ। आज हेर्नुहुन्छ भने लगभग म्युचुअल फन्ड्स र ब्याङ्किङ बाहेक चाहिँ सबै तपाईँको नेगेटिभ भएको छ आज। तपाईँको ब्याङ्किङ चाहिँ हल्का अलिकति पोजिटिभ छ आज, त्यो पनि एकछिनलाई चाहिँ बढेको छ, फेरि लास्टमा चाहिँ त्यसमा पनि सेलिङ आयो। इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको के छ भन्दा आज सेलिङ आएको छ भने फाइनेन्स सेक्टर पनि आज घटेको छ, त्यो चाहिँ नन लाइफ घटेको छ, लाइफ पनि घटेको छ, माइक्रो फाइनेन्स सबभन्दा धेरै आज ट्रेडिङ सेक्टर जुन चाहिँ बिबिसी 2.5%ले चाहिँ घटेको छ भने अरू म्यानुफ्याक्चरिङमा धेरै कुरा घटेको छ आज। सो ओभरअलमा हेर्ने हो भने बजार थोरै चाहिँ घटिरहेको छ, त्यसको लागि आत्तिनु चाहिँ पर्दैन होइन, तर अलिकति तल चाहिँ आउन सक्छ। सो हामी चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि जे बजारले देखाउँछ त्यो कुरा चाहिँ मान्नुपर्छ क्या, होइन योभन्दा माथि जान्छ जान्छ, मैले के भन्छ बजार जाने माथि नै हो, तर थोरै यहाँसम्म चाहिँ आउन सक्छ। अब जति तल आउँछ that's a buying opportunity. यो चाहिँ 100% हो कि योभन्दा बिलो चाहिँ जाँदैन, यो चाहिँ 100% हो। जुन भनेको कति हो भन्दा 2548 भन्दा बिलो जाँदैन, यो चाहिँ 100% हो। अब जति तल आउँछ that's a buying opportunity है त। अब यो चाहिँ हाम्रो भयो टेक्निकली। अब एकुमुलेसन डिस्ट्रिब्युसनमा चेक गरौँ कुन चाहिँले एकुमुलेसन र डिस्ट्रिब्युसन गरेको छ। त्योभन्दा पहिला चाहिँ हामी ब्रोकर ब्रेकडाउनमा जाउँ। ब्रोकरमा हेर्नुहुन्छ भने आज 58ले 47 करोडको बाई, 52को सेल, आज सेल बढी गरेको छ, 77को बाई बढीको, 77 आज बाई बढी गरेको छ, 49मा सेम सेम छ, 34मा सेल बढी, 42मा सेल बढी, 45मा सेल बढी। सो आज सेल नै बढी देखिएको छ, आज अलिकति प्रफिट बुकिङ देखिएको छ है त। अब यो कुरालाई चाहिँ अब हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा जाउँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा जान्छौँ भने के छ त स्थिति? आज ग्लोबल एमी 77ले 11.23 करोडको उठाएको छ, लगभग 11.5 करोड उठाएको छ 258मा। आरएसएमएलमा अस्ति मैले भन्थेँ आरएसएमएल एउटा राम्रो सेलिङ छ, यो स्टक चाहिँ हुँदैन। सिजिएच 34ले फालेको छ, आरएसएमएल 77ले फालेको छ, सिआरबिएल 88, सिआरबिएल 87, रिडी 71, आरएनएललाई 16ले फालेको छ भने बाइङतिर हेऱ्यो भने त्यो ग्लोबल एमी नै आज 76ले बाई गरेको छ, CFCL 41, CST 76, CGH 44, GUFL 41, NMB 77। So आज यिनीहरूको बढी बाइङ देखिएको छ है त, यी स्टक्सहरूको राम्रो बाइङ देखिएको छ। अब यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गरिदिनु होला। साथै चाहिँ हाम्रो हरेक दिनको चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछु, त्यो भिडियोलाई लाइक पनि गरिदिनु होला र यो तपाईँलाई जानकारीमूलक लाग्छ भने तपाईँ आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला, सो उहाँले पनि यसबाट जानकारी लिन सक्नुहुन्छ। सो अब हामीले चाहिँ एभ्रिडेको कमेन्ट्सहरू लिने गरेको छौँ। सो हेरौँ, यो हाम्रो लास्ट फ्राइडेको हो। सो हेरौँ कति चाहिँ हाम्रो कमेन्ट्स आएको छ, त्यसलाई रिप्लाई गरौँ है त। सो 70वटा कमेन्ट आएको रहेछ। यहाँबाट हामी के गरौँ भन्दाखेरि न्युएस्टबाट जाउँ। रिडी लिँदा हुन्छ किन, यसको सबै इन्डिकेटर्सबाट हेरिदिनु न भन्ने हुन्छ। सो चेक गरौँ है त रिडीलाई के गर्न सकिन्छ त भनेर। RIDI रिडी हेर्नुहुन्छ भने यस्तो छ, रिडी लिन सकिन्छ तर तल अलिकति तल आएको बेलामा उठाउनुहोस् न। अब उठाउनको लागि यो रिडी तपाईँको 328, 327तिर भनौँ न, 320देखि लिएर 330तिरको रेन्जमा लिन सक्नुहुन्छ। यो अब अलिकति तल आउनु देखिरहेछ। सो यसलाई चाहिँ हामीले आरएसआईबाट चेक गरौँ त के छ। आरएसआईमा सिट आज हेर्नु त सेलिङ चलिरहेको छ यहाँ। सो अलिकति वेट गर्नुहोस् है, यो लिन त सकिन्छ, अलिकति थोरै तल आउनु दिनुहोस् अनि लिनु होला है त। 320तिर गरौँ, 320 है। पिसिआइएल एसआइपिडी कतिसम्म होल्ड गर्ने, यसको रिसेन्टको हाईसम्मलाई पिसिआइएल एसआइपिडी रिसेन्टको हाई हेर्नु न। पिसिआइएललाई त अलिकति धेरै कित्ता छ है। सो अलिअलि माथि बेचेर पिसिआइएल तपाईँसँग छ भने बरु एसआइपिडीमा तपाईँ सिफ्ट हुन सक्नुहुन्छ है। बरु पिसिआइएल भन्दा चाहिँ एसआइपिडी is good, किन धेरै कित्ता छ यसको। नभए पनि तपाईँलाई होल्डै गर्न मन छ भने यो 800, 850, 900, यो 850, 900सम्मको त आरामले होल्ड गर्न मिल्छ पिसिआइएल र एसआइपिडी है त। एसआइपिडी हेर्नुहुन्छ भने यो पनि लगभग लगभग होल्ड गर्ने त 860सम्म अलिकति बजार माथि नै जान्छ। तर अब तपाईँले एउटा काम गर्नुहुन्छ, यो सब बेचेर अलिकति यो लेभलमा आउँछ, यो 580को लेभलमा तपाईँले किन्न सक्नुहुन्छ। सो अहिलेलाई बजार झऱ्यो भने सबै अलिअलि तल आउँछ। सो मैले भनिहालेँ तपाईँसँग दुईवटा अप्सन छ, which ever you want है, तपाईँले जुन पनि गर्न सक्नुहुन्छ। सो अलिकति हाईलाई मैले देखाइदिइहालेँ। सो यो एकुमुलेसन डिस्ट्रिब्युसन सेयर हब नेप्से अल्फाहरूले अलिक कम्प्लेक्स लाग्यो, चुकुल र स्मार्ट वेल्थको राम्रो रहेछ, लिँदा हुन्छ सर। स्मार्ट वेल्थको सब्सक्रिप्सन मसँग नेप्से अल्फाको थियो पहिला। यस्तो हुन्छ तपाईँको अब चुकुल पनि लिँदा हुन्छ, स्मार्ट वेल्थको पनि लिँदा हुन्छ, दुइटैमा सेम नै हो। बट के छ भन्दाखेरि अलिक चुकुल अलिकति महँगो छ, स्मार्ट वेल्थ चाहिँ अलिकति सस्तो छ, 3500 छ। र त्यसमा पनि तपाईँले चाहिँ IG20 है, IG20 use गर्नुभयो भने 20% अझै त्यसमा डिस्काउन्ट पाउनुहुन्छ। सो तपाईँले स्मार्ट वेल्थ प्रोको लिन सक्नुहुन्छ है। त्यसमा झन् चुकुलको चाहिँ 1 वर्षको मात्रै हेर्न मिल्छ, स्मार्ट वेल्थमा 3 वर्षको हेर्न मिल्छ है। So smart wealth pro is good है। सर HFIN, SIPD, PCIL को एकुमुलेसन हेरिदिनु न, एकुमुलेसन कसको छ त चेक गरौँ है त। HFIN, SIPDहरूको, HFIN कसको एकुमुलेसन, HFIN को कति छ त एकुमुलेसन? 14सँग रहेछ, 34सँग रहेछ, 44सँग, यिनीहरूसँग अलिक 2-2 करोडको छ। SIPD, SIPD को कति छ त एकुमुलेसन? 62सँग 2.82, 92सँग 2.67, 52सँग 1.90को छ। अरू कुनै, सरी, PCIL को भन्दै हुन्छ। PCIL को चेक गरौँ है त। PCIL को कोसँग छ? 92सँग 4 करोड। सो यिनीहरूमा त्यही सेम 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 broker नै छ। सो PCIL overall 2-2 करोडको जति छ, धेरै त छैन, 2-2 करोडको छ, धेरै त छैन है। Informative video brother, for positional trades long term holding low plus mid cap तपाईँको स्ट्राटेजी कस्तो छ with your past experience share पनि गरिदिनुहोस् न। For positional trade or long term होल्डिङको लागि low cap, low or mid cap plus तपाईँको यस्तो छ। लो भन्दा पनि तपाईँले अलिकति तपाईँ थोरै अब तपाईँको पोजिसनल ट्रेड लङ टर्म कति भन्ने हेर्ने हो भने है, त्यो कुरा भन्नुको अर्थ अब कसैको लागि चाहिँ कसो भन्दा 3 महिना 6 महिना पोजिसनल ट्रेड्सहरू हुन्छ, कसैलाई 6 महिनाको 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष। यदि तपाईँ 1 इयरभन्दा माथि जान चाहनुहुन्छ भने मिड क्याप is good है। यदि तपाईँले 1 इयरभन्दा माथि जानु चाहनुहुन्छ भने मिड क्याप, 1 इयरभन्दा अगाडि तपाईँले चाहिँ पोजिसनल ट्रेड्सहरू गर्नु छ भने चाहिँ लो क्याप is good है। सो तपाईँले त्यो अनुसारको हेर्न सक्नुहुन्छ। र त्यसमा पनि म चाहिँ जेनरली सबैभन्दा बढी भनेको चाहिँ इन्डिकेटर्सहरू युज गर्छु, ओबिबी इन्डिकेटर र एकुमुलेसन डिस्ट्रिब्युसनहरू युज गर्छु। र त्यसमा पनि कसैको होल्डिङ छ र जेन्युन होल्डिङ छ भने त्यो होल्डिङको प्राइसेस अनुसार, एभरेज अनुसारको हेरेर र कन्टिन्युस रिबाई छ भने त्यो स्टकलाई किनेर 1 वर्षलाई होल्ड गरेर एटलिस्ट तपाईँको 30, 50, 80, 90, कमसेकम 100सम्म पनि, डबलसम्म पनि राख्छ है त। सो मिड क्याप अलिकति लङ पोजिसनलाई, लो क्याप अलिकति सर्ट पोजिसनलाई है त। कुन स्टक किन्दा राम्रो अहिलेलाई मैले भनिरहेको छु, लो क्याप कम्पनीजहरू गुड छ। एकेजेसिएल एसएमजेसीलाई कतिसम्म होला सम्म होल्ड गर्ने भनेर सोचिराख्नु होला। एकेजेसिएल एसएमजेसी, एकेजेसिएल, अब यो अलिकति बढ्ने तर्खरमा त थियो एकेजेसिएल, फेरि यहाँ अलिकति बजारकै सेलिङ आएको कारणले चाहिँ थोरै आउन सक्छ सेलिङ। फेरि होल्ड गर्ने भनेको अब फेरि यस्तो छ, तपाईँसँग छ भने यस्तो जानुपर्ने त यो 400सम्म जानुपर्छ है, 440सम्म जानुपर्ने, त अलिकति फेरि यो तल आउनु देखिरहेको छ 345सम्म है। एसएमजेसी भनेको तपाईँको यो फेरि यो लेभलसम्म आउला, 430सम्म आउला, तर जाने भनेको मिनिमम 520 त आरामले जान्छ यो स्टक। सर छोटो समयको लागि सुपर ट्रेन्ड लगाएर बाई सेल गर्नलाई एउटा राम्रो स्टक भनिदिनु न है। यस्तो छ, कुनै स्टक भन्दा तपाईँले जुन अहिलेको लागि नि लो क्याप कम्पनी जुन स्टक किन्दा पनि हुन्छ, जुन चाहिँ तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसन एकुमुलेसन बढी छ त्यो हेर्न सक्नुहुन्छ। कुन चाहिँ स्टक भन्ने भन्दाखेरि तपाईँको जति पनि कतिवटा स्टक छ त अहिले छोटो समयको लागि, तपाईँले छोटो समयको लागि गर्ने हो भने चाहिँ लो क्याप कम्पनीहरू चेक गर्नुहोस्। लो क्याप कम्पनीमा पनि तपाईँको सिएफसिएलहरू गुड छ है, सिएफसिएलमा कन्टिन्युस बाइङ देखिरहेको छ, सिएफसिएल ठिक छ। अरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, बिएफसीहरू पनि बाइङ छ कि छैन त्यो चेक गर्नुहोस्, त्यसमा पनि बाइङ देखिरहेको छु। अरू चाहिँ तपाईँको इआइपिओको स्टक्सहरू भयो, अरू पनि छन् लो क्याप कम्पनीहरू न, जुन चाहिँ तपाईँको एकुमुलेसनमा बढी भइरहेछ, भर्खरका रिसेन्टको आइपिओलाई पनि हेर्न सक्नुहुन्छ है। कति दिनको क्लास हो सर भने 10 डेजको क्लास हो, 10 दिनको, धेरै दिनको छैन। आजदेखि स्टार्ट भइसकेको छ, डेको त सक्यो, इभिनिङको बाँकी छ है। एपिएचएल केएचपिएललाई कतिसम्म पुग्छ सर भनिदिनु पऱ्यो भने एपिएचएल केपिएचएल, एपिएचएल अब अहिले त तपाईँको सेलिङ छ, यो एउटा साइडमा बसिरहेछ। यस्तो छ, यो रिसेन्टको हाइलाइटसम्म जान सक्ला, 1000सम्म जान सक्ला। र यो धेरै तपाईँको 900, 700, 800 भन्दा बिलो यदि सेलिङ त तल बस्छ भने सेल गरेर निस्किनुहोस् है। यसको चाहिँ स्टप लस भनेको 800 हो, त्योभन्दा बिलो भने स्टप लस, या त तपाईँ अहिलेसँग छ भने बेचेर तलसम्म वेट गर्दा हुन्छ। अझ माथि हेर्नुहुन्छ भने 1000सम्म। र केएचपिएल यो पनि सबै अब अलिअलि सेलिङ आइरहेछ, यो लेभलसम्म आउला, 800सम्मको लेभल फेरि आउँछ, जाने चाहिँ माथि अलिकति थोरै सेलिङ चाहिँ आइरहेछ है बजारमा, थोरै तल आउला। सर ब्याकग्राउन्ड म्युजिक हटाइदिनु, डिस्टर्ब गर्यो, humble sir. Sure sure, thank you so much. Dolti कस्तो छ सर, होल्ड गर्ने कि बेच्ने भन्दै हुन्छ डोल्टी। डोल्टी तपाईँसँग अब कति छ भने लसमा छ भने होल्डै गर्नुहोस्। कुन लेभलसम्म भन्दाखेरि एटलिस्ट तपाईँले 300सम्मको होल्ड गर्दा भयो, 300 बिलो गयो भने चाहिँ स्टप लस गर्नु होला, 300 बिलो है स्टप लस, नभए चाहिँ अलिकति होल्ड गर्नुहोस्, 380 400सम्म आउला। सिआरबिएलको इन्फर्मेसन पाउँ, सिआरबिएल साह्रै स्ट्रेसमा छ है, सिआरबिएल कन्टिन्युस बेचेको छ। अब अलिकति थोरै अब 10-100 रुपियाँ 150 200 300 भन्दा माथि आउँछ, जस्ट फालेर निस्किन्छ यो स्टक, साह्रै सेलिङ छ यो स्टक। एमएलबिबिएल र जेबिबिएलको भनिदिनु न, एमएलबिबिएल र जेबिबिएल, एमएनबिबिएल हेर्नुहोस् न ठिकै छ, एमएनबिबिएल राम्रै छ कम्पनी, 60 भन्दा माथि छ, होल्ड गर्नुहोस् है, होल्ड गर्नुहोस् यो स्टक तपाईँसँग छ भने होल्ड गर्नुहोस्। यो जेबी पनि ठिकै छ, धेरै तल नआउला, धेरै धेरै तल भनेको 330 छ, धेरै तल आउँदैन स्टक, होल्ड गर्नुहोस् यो स्टक है। So thanks for good analysis. कुनै दुईवटा ब्याङ्क र कुनै दुईवटा हाइड्रोको पैसा 2 टाइम्स होला बुलको एन्डमा, कुन दुईवटा ब्याङ्कमा यस्तो छ, ब्याङ्किङको डबल बुलको एन्डसम्म चाहिँ तपाईँले जुन 200 300 250 300को रेन्जको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्किङको। हाइड्रो पावरको पनि त्यस्तै छ, तपाईँको हाइड्रो पावरको चाहिँ एकुमुलेसन हेर्नु न, 3 वर्षको एकुमुलेसन भएको स्टक रेन्ज पनि 300 400 500को रेन्ज होस् जान्छ, त्यो डबल हुन्छ है। Good sir, thank you so much. मैले ग्लोबल आर्मी 242मा बाई गरेको, it's good for long term, yes good sir. हजुरले आरएसआई एमएससी र ओबिबी बाहेक कुन इन्डिकेटर हेर्नुहुन्छ एन्ड एकुरेसी कतिको छ होला अरू इन्डिकेटर्सहरूको? यो बाहेक चाहिँ म इचिमोको क्लाउड हेर्छु, बोलिन्जर ब्यान्डहरू हेर्छु र त्यसपछि फिबोनाची रिट्रेसमेन्ट्सहरू अलिअलि टुलहरू युज गर्छु। यिनीहरूको एकुरेसी राम्रै छ, सुपर ट्रेन्डहरू छ। यसो क्या सबैको तालमेल मिलाउनु पऱ्यो क्या, टाइमिङ अनुसार मिलाउनु सक्नुभयो, सेटिङ मिलाउनु सक्नुभयो भने एकुरेसी तपाईँको 10 आउट अफ 8वटा चाहिँ राइट हुन्छ, 10 चोटि गर्दाखेरि चाहिँ 8वटा चाहिँ आरामले राइट हुन्छ, एक दुईचोटि चाहिँ गलत हुनसक्छ। अलि बेसी लाइक 5-10 लाख अरू मोर कोल्याटरल लोड गर्ने इजी वे कसरी होला? कनेक्ट आइपिएस एउटै मात्रै सबभन्दा राम्रो वे हो कनेक्ट आइपिएस है। 5-10 लाख रुपियाँ कोल्याटरल लोड गर्नु छ भने कनेक्ट आइपिएस भन्दा राम्रो चाहिँ कुनै पनि छैन। एकेजेएसएल एसएमएचएल होल्ड छ, दुइटै होल्ड है, अहिले दुइटै होल्ड। सिक्लेस एनालिसिस गरिदिनुहोस् भन्दै हुन्छ। सिक्लेस हेर्नुहुन्छ भने अब यस्तो छ, यो स्टक साइडवेजमै बसिरहेछ, यसको ओबी पनि चेक गरौँ है त एकचोटि के छ त स्थिति। अलिकति डिस्ट्रिब्युसन साइडमा चाहिँ छ यसको चाहिँ। अब यदि कति भन्दाखेरि अराउन्ड 640 35 भन्दा तल आउँछ भने स्टप लस गरेर निस्किँदा हुन्छ यो स्टक, नभए चाहिँ यो अलिकति होल्ड गरेर तपाईँले 618सम्म राख्न मिल्छ। ग्लोबल किनभने कन्टिन्युस सेलिङ नै देखिरहेको छ, डिस्ट्रिब्युसन चलिरहेको छ है। ग्लोबल हेरिदिनु छोटो समयको लागि कति जाला माथि भनेर, अलिकति ग्लोबल ठिकै देखिरहेको छ, आज बाइङ राम्रो भएको छ, अब अलिकति किता बढी छ, सो धेरै चाहिँ एक्सपेक्टेसन गर्नु भएन होइन। अलिकति माथि जाने चाहिँ मैले तर्खर देखेको छु, मिनिमम पनि यो आरामले जुन लेभलको बाइङ भएको छ 286 त आरामले जान्छ है, जान्छ यो। सो thank you sir. अनि भिएलबिएसको एफपिओ परेको थियो मलाई, कतिमा सेल गर्ने होला? अहिले वेटै गर्नुहोस्, अलिकति बजार बढ्न दिनुहोस्, बजार नेप्से 3000को अराउन्डमा 3100को अराउन्डमा गएको बेलामा चाहिँ फालेर निस्किनु होला। सो 6 मन्थ टु 1 इयरसम्म एकुमुलेसन भएको स्टक भनिदिनुहोस् न फर लङ टर्म इन्भेस्टिङ। यस्तो छ सिम्पल, यहाँ तपाईँ जाने 1 इयरको हेर्ने या 2 इयर्सको हेर्नुहोस्, पिसिआइएलको भएछ यो त, 2 इयर्सको हेर्नुहोस्, यही एकुमुलेसन भएको स्टक्सहरू, एकुमुलेसन भएको स्टक्सहरू, त्यसमा पनि अब अहिले 55 नम्बरको ब्रोकर अलिकति प्रब्लममा छ, त्यो बाहेकको अरू स्टकहरू हेर्न सक्नुहुन्छ। These are all are तपाईँको एकुमुलेसन भएको स्टकहरू है। तपाईँको भिडियो धेरै राम्रो छ सर, स्टक सेलेक्सन गर्न धेरै हेल्प गर्छ। एसआइपिडीमा न्यू एन्ट्री कस्तो हुन्छ सर, करेक्सन आयो भने? यस हुन्छ। आरएल कतिमा बाई गर्दा हुन्छ? 700 to 750, 800 below है। सो नमस्ते, मैले एसओपिएल बाई गरेको 1062मा कतिसम्म पुग्ला हेरिदिनु पऱ्यो भनेर। जानु त पनि माथि नै हो, भर्खर आएको स्टक हो यो है।
अलिकति जानुपर्ने माथि हो, थोरै हजारमा किन्नु भएको थियो, ओहो तपाईँले धेरै माथि किन्नु भएको रहेछ। सो यो अझै पनि तल आयो भने 750सम्म आउन सक्छ। तल आएको बेलामा एभरेजिङ गर्नुहोस् है, या त तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ माथि सेल गरेर तल आएको बेलामा फेरि बाई गर्न सक्नुहुन्छ, दुईवटा अप्सन छ। या त तपाईँले एभरेज गर्दा हुन्छ। अब एभरेजिङ यदि तपाईँले लसमा बेच्नु छैन भने 750तिर 60तिर आयो भने मात्रै एभरेज गर्नुहोस् है। अनि गयो भने यही रिसेन्टको 1100 1200सम्म जान सक्छ, यो जान्छ सर। अहिले बजारमा त्यो लेभलको बाइङ आएको छ कहाँ? अहिले तपाईँको 60 क्रस मात्रै त भएको छ, एकचोटि राम्रो गयो भने सुई सुई बढिहाल्छ, तपाईँले आत्तिनु पर्दैन। एसएनओआरएलको ब्रोकर होल्डिङ भन्दै हुनुहुन्छ, एनालिसिस गरिदिनु न भन्दै हुनुहुन्छ। एसएनओआरएल यसको ठिकै छ, आज हाईलाई ब्रेक गरेर गएको छ। बरु यो त भन्छ तपाईँले थोरै आज डिस्ट्रिब्युसन भएको छ, बेचेर निस्किँदा हुन्छ। यो स्टक माथि नै छ है, माथिबाट तल आएकोलाई फेरि उठाउनु होला। पिपिएल एनालिसिस छ, 360को व्याक छ। पिपिएल एक्चुअलमा एकुमुलेटेड स्टक हो है, एकुमुलेसन भएको स्टक हो पिपिएल। अब यो हेर्नुहुन्छ भने धेरै दिनदेखि हेर्नुहोस् यहीँ साइडमै साइडवेजमै बसिरहेछ, हेर्नुहोस् त यहाँ एउटैमा एकुमुलेसन त्यसो डिस्ट्रिब्युसन देखेको छैन। सो यो स्टकलाई अलिकति टाइम दिनुहोस्, आरामले 400 क्रस हुन्छ, आरामले जान्छ है। अलिकति थोरै टाइम चाहिँ दिनुपर्छ, भन्नुको अर्थ अलिकति माथि जान दिनुहोस्, अनि त्यसपछि भन्नुको अर्थ नेप चाहिँ अलिकति 3000को लेभलमा जान्छ अनि जान्छ। लङ टर्म होल्ड गर्न जिएलएच अर एनजिपिएल कुन बेस्ट हुन्छ सर? दुइटै हुँदैन, दुइटै हुँदैन है, दुइटै कुनै पनि एकुमुलेसन छैन, यो डिस्ट्रिब्युसन बढी छ। Thank you sir, you are welcome. Sir Himstar 940को व्याक छ, सेलिङ डिटेल्स एनालाइसिस गरिदिनु प्लिज। ओबिबी त ठिकै जस्तो छ, हजुरको विचार भनेर भन्छ। हिमस्टार एक्चुअलमा प्रब्लम के छ भन्दाखेरि नि सर, एकचोटि तपाईँको बाइङ भनेको एउटा देखाउँछु म तपाईँलाई। हिमस्टार के भइसकेको छ भने एक लेभलमा तल झरेर बढिसकेको स्टक हो कि, बढिसकेपछि यो जति पनि माथि गएपछि सबै सेलिङ हो, सबै सेलिङ गर्नको लागि हो। सो त्यही भएर अब तपाईँसँग छ भने चाहिँ कतिको व्याक छ, 1000 कतिको भन्नुभएको थियो है, कतिको व्याक छ तपाईँको? ए 940को छ। 940को व्याक छ भने अब हेर्नु त 940को छ भने अब तपाईँले यो त यो लेभलमा आएको बेला 600को लेभलमा आएको बेलामा एभरेज गर्नुहोस्, अनि अलिकति माथि जान्छु बेच्नुहोस्। यो स्टकसँग चाहिँ अब तपाईँले धेरै आश नगर्दा हुन्छ, अलिकति बढ्यो भने धेरैभन्दा धेरै 900सम्म पुग्न सक्छ। सो तल आएको बेलामा फेरि बाई गर्नुहोस्, एभरेज गर्नुहोस्, अनि माथि गएको बेलामा चाहिँ 900तिर गएको बेलामा फालेर निस्क्नु, किनभने यो एक लेभलको एकुमुलेसन भएर डिस्ट्रिब्युसन फेजमा छ कि। सो त्यही भएर यो स्टकसँग धेरै तपाईँले आश गरेर चाहिँ हुँदैन। रावा 490 व्याक छ, लास्टै प्यानिक गराएर सर के गर्दा होला? रावा 434 त छ नि सर, किन आत्तिनु? 490 त हो नि तपाईँको, 490 भनेको यहाँ अनि यसो आत्तिनु पर्दैन। अलिअलि तपाईँको अब यस्तो छ, भर्खरै तपाईँको प्रमोटर सेयर खुलेको स्टकलाई अलिकति बढ्नलाई थोरै टाइम लाग्छ। यो आरामले 690सम्म चाहिँ जान्छ, थोरै टाइम चाहिँ दिनुपर्छ तपाईँले। भनेको यो नेप चाहिँ 3000 नपुगेसम्म यो अलिकति माथि जाने मैले चान्सेस दिएको छैन, थोरै वेट। बट यो लेभलमा आयो भने चाहिँ 400तिर आयो भने फेरि एभरेज गर्नुहोस्, 904, अनि त्यसपछि अलिकति तल आउँछ, फेरि 409, 490 र 500तिर गएको बेला फाल्नुहोस्, जान्छ है। सो प्यानिक हुनु हुँदैन सेयर बजारमा, कहिले नेभर प्यानिक है, कहिले पनि प्यानिक हुने होइन है। बजारमा सबै कुरा राम्रो छ, सेन्टिमेन्टली एकदम राम्रो छ, कुनै पनि आत्तिनु पर्ने ठाउँ छैन। सो त्यही भएर बजार जाने माथि नै यो चाहिँ 100% हो। सो त्यही भएर अब सबै बजारै बढाएको बेलामा थोरै थोरै सबै बढी नै हाल्छ। त्यसमा पनि अब तपाईँको रावा चाहिँ अहिले सर म नयाँ एन्ट्रीको लागि चाहिँ म यो स्टक भन्दिनँ, तर अब एन्ट्री गरिसक्नु भएको छ भने तल आएकोलाई एभरेज गर्नुहोस्, थोरै माथि गएको बेला चाहिँ फाल्नु होला, धेरै एक्सपेक्टेसन यिनीहरूसँग गर्न सकिँदैन। सर एसएआइएलको डिटेल्स हेरिदिनु न भन्ने हुन्छ। एसएआइएल पनि त्यस्तै हो सर, एकचोटि माथि गएर फेरि तल आइसकेको स्टक हो यो पनि, हेर्नु त एकचोटि माथि गएपछि डिस्ट्रिब्युसन गर्न लागि लिएर गएको स्टक हो। सो यो अब अलिकति बढेको बेलामा 1400तिर फाल्नु होला यो स्टकलाई। बिएचडिसी पिपिएलको हेरिदिनु, पिपिएल अघि नै भनिहालेँ राम्रै छ, अलिकति माथि जाने यो 400सम्म जान्छ। बिएचडिसी है त, बिएचडिसी हेर्नुहुन्छ भने के छ त स्थिति, यसको चेक गरौँ त के छ, अलिअलि त्यस्तो डिस्ट्रिब्युसन छ। अब यो स्टक चाहिँ नयाँ एन्ट्री चाहिँ हुँदैन, अब एन्ट्री गरिसक्नु भएको छ भने लसेस छ भने अलिकति वेटै गर्नुहोस्। यो लेभलमा अलिकति सेलिङ आउनुपर्ने नै थियो 4, अब यो 480सम्म चाहिँ जान्छ, अलिकति टाइम दिनुपर्छ, 480सम्म जान्छ। अर 420 बिलो गयो भने चाहिँ स्टप लस है यसको चाहिँ। एचडिएल किन्दा कस्तो हुन्छ? हुँदैन है, एचडिएल हुँदैन, बरु अरू स्टकहरू हेर्नुहोस्। Nice sir, if very effective explanation, thank you sir. HFN SKSL एसकेएसएलको हेरिदिनु न, तिनटै राम्रो छ, गुड छ, तिनटै राम्रो छ, तल आउँछ। भर्खरको अहिले जुन लो छ नि त्यो लोसम्म आयो भने तपाईँले किन्दा हुन्छ, यो तिनटै स्टकहरू राम्रो छ।
फर्स्ट टाइम वाचिङ बट राम्रो लाग्यो sir analysis, thank you so much sir. अब कन्टिन्युस हेरिराख्नुहोस् है त। आरएसएमएल, टिपिकेएचएल र वाइएमएचएलको बारेमा बताउनु है, कतिसम्म होल्ड गर्ने भन्ने हुन्छ। आरएसएमएल त फालिदिनुहोस् है, आरएसएमएल फालिदिनुहोस्, खास छैन। टिपिकेएचएल र वाइएमएचएलको चाहिँ रिसेन्ट हाईसम्म है। म त भन्छु अलिकति अब कति तपाईँ आइपिओ नै छ भने फालेर निस्किनुहोस्, किन यो लेभलमा आउँछ होला 490तिर टिपिकेएचएल है। नभए अलिकति वेट गर्नुहुन्छ भने तपाईँको 700सम्म चाहिँ जान्छ, तर वेट गर्नुपर्ने हुन्छ। तपाईँले किन्नु नै भएको छ, महँगोमा छ भने अहिले तल आउँदैछ, एभरेज गर्नुहोस्, नभए तपाईँको आइपिओ छ भने फालेर बरु तल आएको बेला फेरि किन्नु होला है त। वाइएमएचएलको पनि त्यही छ, वाइएमएचएलको पनि त्यही छ है, सेम। आइपिओ 10 किता छ, तपाईँले परेको फालिदिनुहोस्, छैन भने लसमा हुनुहुन्छ भने फेरि तल आएको बेलामा यो फेरि यो लेभलमा आउँछ, यो 560को लेभलमा आयो भने किन्नु होला। सर चान्बीको एभरेज 750 छ टुके किता, के गर्ने होला? जुलाईभरि होल्ड गर्ने कि सिफ्ट गर्ने? होल्ड गर्ने है, अहिले सानबीको होल्ड गर्ने, अहिले बढ्छ यो। अहिले सानबीको के छ त स्थिति हेर्नु, यो अहिले जान्छ बजार है, अहिले माथि जानुपर्ने हो बजार, अहिले राम्रै जानुपर्ने हो बजार, अहिले बाँकी छ बजार जानलाई माथि। सो त्यही भएर ठिकै छ, एटलिस्ट यो लेभलसम्म तपाईँको 650सम्म जान्छ भनेर थियो, ठिकै गयो। 748सम्म जानुपर्ने हो, अलिकति टाइम लाग्छ तर जानु चाहिँ पर्छ। अब या त तपाईँलाई एभरेजिङ गर्नु छ भने अहिले एभरेजिङ होइन, 750-60तिर आयो भने चाहिँ एभरेजिङ गर्नुहोस् है। अहिले सिम्पल एभरेजिङको लागि चाहिँ तल आएको बेलामा है। पिपिएल कस्तो छ भनिदिनु, होल्डिङ कस्तो छ? होल्डिङ 46 नम्बरसँग छ, राम्रो होल्डिङ छ पिपिएलको। सो अहिलेको केसमा अलिक तल आएको बेलामा उठाउँदा हुन्छ, यदि तपाईँलाई अलिकति थोरै सेफेस्ट स्टक चाहियो र म थोरै होल्ड गर्न सक्छु भन्नुहुन्छ भने पिपिएल ठिकै छ। आइसिएफसी 651 wax sir, sale target भनिदिनुहोस् भन्ने हुन्छ। आइसिएफसी त यस्तो छ, ब्याङ्क अहिले फाइनेन्स बढ्नै पाएको छैन, 700 त आरामले जान्छ यो स्टक है, आरामले जान्छ। अहिले फाइनेन्स बढ्न पाएकै छैन। सर हजुरको एनालिसिस बेस्ट छ, बट आवरलीको डाइभर्जेन्सले मार्केटलाई त्यत्रो करेक्सन देला र 200 एमएलाई रेस्पेक्ट गर्छ कि सर? अनि हजुरले सब बेच्नु भएको सर हिजो? यस्तो छ, हामीले अलिअलि चाहिँ पोर्टफोलियो चाहिँ खाली गरेका छौँ है, अब तल आएकोलाई फेरि उठाउनको लागि। सो यस्तो छ, किन जान्छ भन्दाखेरि 2600को लेभलबाट राम्रो हेर्नुहोस् न, आज नै बजार तल तल आउने त्यस्तो होइन, त्यो डाइभर्जेन्सले त देखायो, सानो डाइभर्जेन्स छ, तर अहिले बजार चाहिँ तपाईँको यो लेभलमा हेर्नुहोस् टिक्नै सकिरहेको छैन कि। यहाँ पनि हेर्नुहुन्छ भने सेम त्यही लेभलको अलिकति थोरै साइडवेजमा थियो, अलिकति तल आयो नि त। सो एटलिस्ट यो लेभलसम्म आउँछ बजार है, यो 2600को लेभलसम्म चाहिँ आउँछ। सो पोर्टफोलियो अलिअलि धेरै त खाली गरेको छैन, थोरै थोरै है, धेरै त छैन। Thank you for heart है। अपी र एसएबिबिएल होल्डर सेल भने चाहिँ यो दुइटै होल्ड गर्दा हुन्छ। एसएबिबिएल र अपी थोरै तलसम्म आउनु अहिले अझै झर्छ है, सो नप्यानिक हुनु होला, जाने माथि नै हो। Thank you sir, you are welcome. Sir GCIL के गर्ने भन्ने भन्छ, जिसिआइएलमा त्यस्तो खासै मोमेन्ट छैन है, अब धेरै खासै मोमेन्ट चाहिँ छैन है। अब अलिकति यो लेभलसम्म चाहिँ जानुपर्ने, यो आरामले यो लेभलसम्म चाहिँ जानुपर्छ, 400सम्म त जान्छ स्टक। सो अलिकति तल आयो भने नप्यानिक हुनु होला, जान्छ 400देखि लिएर 450सम्म आरामले जान्छ यो स्टक। बिएचडिसी ठिकै छ, होल्ड गर्नुहोस् है। सर मक्कर बाई गर्न मिल्छ? मक्कर हेरौँ है त के छ त स्थिति मक्कर। ओहो, ओबिबी त पुरै फुल डाउन छ त, अलि नमिल्ला कि, अलि नमिल्ला कि, अलिकति तपाईँको ओबिबी एकदम फुल डाउन छ, हुँदैन। अर्को स्टक हेर्नुहोस् है, अर्को स्टक हेर्नुहोस्। एएचपिसी युपिसिएल, युपिसिएलको सेल टार्गेट एएचपिसी र युपिसिएल, एएचपिसी फर्स्ट टार्गेट 290 छ, अर्को भनेको 300 to 315 छ एएचपिसी। युपिसिएल भनेको 380सम्म चाहिँ आरामले जान्छ, 380 to 400सम्म, 380 to 400। NGPL full analysis भन्दै हुन्छ। एनजिपिएलको चाहिँ अलिकति सेलिङ पक्षमा बढी छ कि एनजिपिएल चाहिँ अलिक बढी सेलतिर छ। सो तपाईँको अस्तिसम्म अलिअलि चाहिँ यो पुरै यहाँ सेलिङ, यहाँ ओबिबी चाहिँ हल्का यहाँ हेर्नु त पुरै फुल डाउनतिर छ, अलिकति एकुमुलेसन चाहिँ यो बेलामा भएको, यो बेलामा अलिकति डिस्ट्रिब्युसन चाहिँ हुन बाँकी छ। एटलिस्ट योसँग धेरै चाहिँ तपाईँले एक्सपेक्टेसन गर्न मिल्दैन होइन, लङ टर्ममा 460देखि लिएर 480सम्म हो, अलिकति सर्ट टर्ममा है। सो लङ टर्ममा एक्सपेक्टेसन राम्रो अहिलेलाई चाहिँ नराख्नु होला, किनभने डिस्ट्रिब्युसन बढी छ। बुङ्गल, एसकेएचएल, एसकेएल, डिएचएलहरू कतिमा बाई गर्दा होला? बुङ्गल त बाई हुँदै हुँदैन। एसकेएचएल र एसकेएचएल, डिएचएल यिनीहरू चाहिँ तिनवटालाई चाहिँ भर्खरको जुन लो छ नि त्यो लोमा गएर हेर्नु होला, त्यो लोमा चाहिँ गएर किन्नु होला है, जुन यो भर्खरको रिसेन्टको लो। सर एचएफएनको भनिदिनु, एचएफएन पनि अलिक ठिक छ, अलिकति तल आएको बेला फेरि उठाउन सकिन्छ है। त्यो भनेको तपाईँको आफ्नो लो चेक गर्नुहोस् है। यदि टेक्निकल चार्ट तपाईँले चलाउन आउँदैन भने हामीले यही इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानलमा चाहिँ टेक्निकल चार्ट कसरी चलाउनु त्यो चार्ट चलाउन सिकाएको छ, त्यो हेरेर एचएफआइएनको आफै हेर्नुहोस् है रिसेन्टको लो। यदि पनि तपाईँले बुझ्नु भएन भने भोलि भन्नु होला, अनि त्यसपछि म भन्ने होला। एसओपिएल 1120 र 990को बाई छ, पछि होल्ड गर्दा 12 कट्छ अनि होल्ड भर्खरै छिरेको मार्केट अलि हाईमा एन्ट्री गरिएको छ, लसमा गरियो थोरै, बट लङ टर्म नि किन्नु पर्ने सोच कसो? ठिक छ, एसओपिएल अलिकति किन्नु भएको छ भने थोरै तल आउनु दिनुहोस्, 700-800को लो छ नि त्यतातिर आउनु दिनुहोस्। 800को रेन्जमा कति 900को रेन्जमा छ लो, त्यो लोमा कसरी लो थाहा पाउने हेर्नुहोस् त, त्यही एसओपिएलको देखाइदिन्छु तपाईँलाई कसरी जाने भन्दा यो रिसेन्टको लो क्या यो हेर्नुहोस् त। अब त्यहाँ किन्नु भएको छ यो कति हो छ भन्दा 700 यो लो 750सम्म आउनु दिनु अनि फेरि एभरेज गर्नु होला है, अहिले एभरेज नगर्नुहोस्। एनटिसी र एसओएलटी होटलको हेरिदिनुहोस् सर, सोल्टीको भन्नु होला। एनटिसीको अलिकति हाई क्याप छ, अलि यो थोरै अलिअलि जाला, तर त्यस्तो खासै तपाईँसँग योसँग चाहिँ एक्सपेक्ट गर्न नसकिहाल है। एसओएलटिएल भनेर सोल्टी भन्नु होला। सोल्टी ठिकै छ, अलिकति यो माथिसम्म जान्छ, 500सम्म जान्छ, यसलाई आत्तिनु पर्दैन, सोल्टी चाहिँ आत्तिनु पर्दैन। एनटिसी चाहिँ अलिकति थोरै। घोराई सिमेन्ट भनेर भन्दै हुन्छ, घोराई सिमेन्ट ठिकै हो, त्यस्तो खासै मैले अघि नै भनिसकेँ, त्यति खासै जिसिआइएलको एक्सपेक्टेसन धेरै चाहिँ गर्न सकिँदैन, अलिअलि चाहिँ एक्सपेक्टेसन हुन्छ। मिनिमम पनि यो लेभलमा जान्छ, 400देखि लिएर 450 त आरामले जान्छ स्टक, धेरै चाहिँ एक्सपेक्टेसन गर्न नसकिएला है। लो क्याप स्टक सजेसन गर्नु, लो क्याप स्टक भनेको तपाईँको अहिले किता थोरै भएको फाइनेन्सहरूको पनि हेर्न सक्नुहुन्छ, अर भर्खर आएको आइपिओहरू हेर्न सक्नुहुन्छ। एचएचएल किन्दा कस्तो होला? ठिकै छ, एचएचएल त ठिक छ है, तल आएको बेलामा उठाउँदा हुन्छ। रिडी, एचएफआइएन, एसडब्लुएन, एसएपिडिबिएलको बारेमा हजुरको एक्सपर्ट एडभाइस प्लिज। रिडी अलिअलि चाहिँ सेलिङ चाहिँ हुन स्टार्ट भइसकेको छ, यसलाई अलिकति वेट गर्नुहोस् न, अब बजार राम्रै देखेको छ, यो सबै बढ्छ, सबै बढ्छ है। आरएलएको टार्गेट हेरिदिनु न, युएमएचएलको आरएलएको टार्गेट तपाईँले 1100, 1200, 1200, 1300सम्म आरामले राख्न मिल्छ। अनि युएमएचएलको टार्गेट भनेको 700 आरामले जान्छ है। सर हिजो तपाईँले एनएमबीको सेयर होल्ड गर्न भन्नुभएको थियो, मसँग एनएमबीको अर्डिनरी र प्रमोटर सेयर दुवै छ, तपाईँको विचारमा यो सेयरहरू कतिसम्म होल्ड गर्दा ठिक होला र एक्जिट कहिले लिनु उचित होला, कृपया गाइडेन्स गरिदिनुहोस् न, धन्यवाद। एनआइएमबीको यस्तो छ, ब्याङ्किङ अहिले राम्रो देखिरहेको छ, त्यही भएर एनआइएमबी चाहिँ तपाईँको मिनिमम तपाईँको यो लेभलसम्म 230देखि 240 जान्छ है। सो त्यही भएर चाहिँ अलिकति अब यस्तो छ, यो ब्याङ्किङ सेक्टर तपाईँले लङ टर्ममा राख्यो भने पनि तपाईँको डबलसम्म चाहिँ आरामले हुन्छ, तर तपाईँले चाहिँ सर्ट टर्ममा चाहिँ यो भनिदिइहालेँ। सो अहिले अब तल आएको बेलामा चाहिँ यो स्टकहरू उठाउन सक्नुहुन्छ है। सो अहिले होल्डै गर्नुहोस् है, अनि मिल्छ भने बरु प्रमोटरको सेल गरेर बरु अर्डिनेरीतिर हाल्दा हुन्छ कि, त्यो बेटर होला कि। सर my मक्कर 5% र एमइएचएल 11% लस छ, होल्ड दुइटै होल्ड गर्ने, बरु तल आएको बेलामा बरु थोरै एभरेज गर्न मिल्छ है। 2800 2850मा गएर हल्का करेक्सन आउँछ कि जस्तो मलाई लाग्छ सर, अहिले नै करेक्सन थोरै आउँछ सर, 2800 पुग्नै पर्दैन, अहिले नै करेक्सन आएर मलाई लाग्छ 2600बाट 2600 गएर अनि त्यहाँदेखि 2800मा गएर फेरि हल्का एक दुई दिनको करेक्सन आउँछ। सर तपाईँको फिजिकल हो कि अनलाइन नम्बर प्लिज भनेर चाहिँ मैले नम्बर यहाँ हालिदिइरहेको छु है त, तपाईँको 9767473560। यस्तो छ, हाम्रो दुवै छ, दिउँसोको चाहिँ फिजिकल अनलाइन बोथ छ, बेलुकाको चाहिँ अनलाइन मात्रै छ, 12 बजीदेखि फिजिकल छ र अनलाइन चाहिँ तपाईँको 7 बजे बेलुका छ है त। दिउँसो चाहिँ फिजिकल अनलाइन बोथ छ 12 बजीदेखि, तपाईँले लिन सक्नुहुन्छ। आजको त फिजिकल सकिसकेको छ, तपाईँहरूले चाहिँ यदि चाहिएको छ भने तपाईँले यो नम्बरमा म्यासेज गरेर रेकर्डेड भिडियो लिन सक्नुहुन्छ फर्स्ट डेको, एन्ड then second डेदेखि चाहिँ तपाईँले क्लास लिन सक्नुहुन्छ है।
सर एसएआइएल एसओपिएल के छ? दुइटै ठिक छ है, अलिकति थोरै माथि चाहिँ जान्छ, सेल गर्नु होला अब है। अब अहिले चाहिँ यस्तो छ, सबै स्टक अहिले तपाईँको 2600सम्म आउँदाखेरि तपाईँको कुनै पनि स्टक नघट्नेवाला चाहिँ कुनै कुनै होला होइन, नभए म्याक्सिमम् स्टक चाहिँ अलिअलि भयो भने 5-7% भए पनि घट्छ। सो घटेको बेलामा 2600तिर आएको बेलामा फेरि तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि बजार माथि जान्छ, एन्ड then त्यसपछि 2800तिर गएर थोरै अलिकति सेलिङ गरेर फेरि अलिअलि जुन करेक्सन आउँछ त्यसपछि चाहिँ फेरि माथि 3000सम्म जान सक्ने म्याक्सिमम् चान्सेस छ है, म्याक्सिमम् त्यही नै हो। सर वाइएमएचएलको बाई जोन कति होला भन्दा वाइएमएचएलको भर्खर रिसेन्टको लो, वाइएमएचएलको भर्खर रिसेन्टको लो छ नि, वाइएमएचएल रिसेन्टको लो यो वाइएमएचएलको 554, 550देखि 60 है। सो वाइएमएचएलको बाई जोन भनिदिनु न 560। सिटी र एमसिएच लास्ट कतिसम्म होल्ड गर्ने दाजु भन्दै हुन्छ। सिटी त यस्तो छ, सिटीको चाहिँ स्थिति अलिकति मैले भने एकतिरबाट कन्टिन्युस सेलिङ छ, सरी यो कन्टिन्युस सेलिङ छ। अब यो धेरै चाहिँ यस्ता अब यदि आफ्नो लोलाई ब्रेक गर्छ भने धेरै नसोच्नु होला, 334 भन्दा तल आयो भने चाहिँ फालिदिँदा भयो। र अहिले बजार तल झरेको बेलामा तलै आउँछ जस्तो लागिरहेछ। सो अहिले बरु सेल गरेर बरु यो किन्नै मन छ भने 340तिर आएको बेलामा किन्दा हुन्छ है। किन भन्दा अलिकति यो सिटीमा चाहिँ मलाई जस्तो खासै एउटा कन्टिन्युस सेलिङ छ क्या। एमसिएचएल हेर्नुहुन्छ भने के छ त्यस्तो ठिकै छ, एमसिएचएल धेरै तल नजाला, यो होल्डै गर्नुहोस्, धेरै तल 250 70 60 तिर छ, होल्डै गर्नुहोस् एमसिएचएल। र आज अहिले तपाईँको यहाँ अलिकति एकुमुलेसन भएको छ, अलिकति डिस्ट्रिब्युसन चाहिँ स्टार्ट भइसकेको छ, तर त्यति आत्तिनु पर्दैन, लोमा छ। र स्टप लस चाहिँ तपाईँले कति राख्नुहोस् भन्दाखेरि स्टप लस त्यही 260भन्दा बिलो गएर क्लोजिङ हुने देख्छ भने बेचेर निस्किनु होला है। Thank you so much, यो suggestion is helping me a lot. एकै जस्तै एसएमजेसीलाई कतिसम्म होल्ड गर्ने भने अहिले होल्डै गर्नुहोस्, अहिले तल आएको बेलामा सम्म होल्ड गर्नुहोस्। अहिले यो प्यानिक भएर फाल्ने ठाउँ चाहिँ होइन, यो टाइम प्यानिक भएर सबै खर्लाखुलुक फालेर अलिकति तल आउँछ, मैले भनिआएको छु 2600सम्म बजार आउन सक्छ है। So thank you so much है। सो अहिले होल्डै गर्नुहोस्। र बिएससिएल 525 र एसएचएल 213को बाई छ। बिएससिएलको होल्ड छ भने यस्तो गर्नुहोस्, तपाईँ कतिको बाई गर्नुभएको थियो? 525को छ, अलिक प्रफिट छ तपाईँलाई? छैन है, 508 रहेछ, हिजोसम्म चाहिँ 540 गएको रहेछ। अलिकति माथि आफ्नो कस्टिङ आउँछ बेचेर निस्केर फेरि तल उठाउन सक्नुहुन्छ है, अलिअलि तल चाहिँ आउँछ। र एसएसएचएल 213। सो यो लेभलमा आयो भने अलिकति अझै तल आउनु देखिरहेको छु मैले, 190तिर आउँछ, धेरै त तल नआउला, तर स्टप लस चाहिँ गर्नु पऱ्यो भने 188भन्दा बिलो गयो भने चाहिँ फालिदिनु होला स्टप लस है त। सो ओभरअल मैले सबैजनाको एन्सर दिएँ होला I hope. So अहिलेको लागि सबै कुरा ठिक छ, बजारमा त्यति खासै प्यानिक हुनु पर्दैन, सानो एउटा करेक्सन चाहिँ आउनेवाला छ। सो त्यो सानो करेक्सनको लागि चाहिँ रेडी भएर बस्नु होला। अलिकति एउटा सेलिङ अब तपाईँको 2700 बिलो गयो भने एउटा अलिअलि सेलिङ चाहिँ आउँछ। सो बजार अब 2600मा गएर सम्हालिन सक्ने म्याक्सिमम् चान्सेस है, म्याक्सिमम् चान्सेस छ। बजार जाने चाहिँ माथि नै हो, थोरै थोरै अलिकति प्रब्लम आएको मात्रै, त्यो प्रब्लम आएको छ भने त्यसलाई चाहिँ हामीले त्यो धेरै खत्तमै भयो बजार भन्ने चाहिँ बेचेर निस्किहाल्ने चाहिँ काम छैन। सो 2600देखि लिएर 2640सम्मलाई वेट गर्नु होला है। सो ओभरअलमा बजारमा हेर्ने हो भने एकदमै गुड छ, त्यो कुनै पनि आत्तिएर चाहिँ निस्केर मैले भनिहालेँ। अब तपाईँले चाहिँ गर्ने के त है त, म तपाईँलाई एउटा सिम्पल सबैलाई सजेसन दिन्छु। हेर्नु, सबै जुन चाहिँ डिस्ट्रिब्युसन मैले अस्ति नै योभन्दा पहिलाको भिडियोमा मैले भनिसकेको छु, कुन कुन चाहिँ स्टकहरू चाहिँ अब नयाँ बाई चाहिँ हुँदैन, because they are continuous selling, त्यो स्टकहरू चाहिँ नयाँ बाई हुँदैन भने बाँकीको स्टक्सहरूलाई चाहिँ तपाईँसँग छ भने लसेस छ भने अलिकति तल रिसेन्टको लोसम्म हेर्नुहोस्, त्यो लोसम्म आएको बेलामा चाहिँ एभरेज गर्दा हुन्छ, अरू नेप्से 2600सम्म आउँदासम्म तपाईँले त्यसलाई एभरेज गर्न मिल्छ। र होइन चाहिँ म अलिकति थोरै फालेर तलै किन्छु भन्दा पनि पाउनु, सो त्यहाँ फालेर अलिकति तल आएको भने तलै किन्न सक्नुहुन्छ। दुईवटा अप्सन छ, तपाईँमध्ये जुन ठिक लाग्छ तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ। र बजार जाने माथि नै, त्यसको लागि चाहिँ कुनै पनि आत्तिनु पर्दैन, आरामले बजार जान्छ, 100% माथि जाने हो। सो अहिले एकदमै राम्रोसँग बस्नुहोस्। र हाम्रो क्लासेसहरूको धेरैले क्वेसन सोधिराख्नु भएको थियो, क्लासेसहरू चाहिँ आजदेखि स्टार्ट भइसकेको छ। आज दिउँसोको 12 बजी छ र बेलुकाको 7 बजे छ। 12 बजे चाहिँ अनलाइन र फिजिकल बोथ छ र बेलुका 7 बजेको चाहिँ अनलाइन मात्रै छ। सो कसैले लिन मन छ भने वाट्सएप नम्बर पनि मैले यही कमेन्ट सेक्सनमा राखिदिएको छु, अरू यहीँ तपाईँले डिस्प्लेमा पनि देख्नुहुन्छ, त्यसमै तपाईँले म्यासेजहरू कल गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। र बाँकी र लर्निङ क्लबहरू पनि छ, जहाँ चाहिँ हामी इनडेप्थ एनालिसिसको क्लासेसहरू दिन्छौँ। सो त्यसमा तपाईँले त्यो पनि इनरोल गर्न सक्नुहुन्छ। हरेक बिहिबार बिहिबार हुन्छ। सो केही कुरा जानकारी लिन मन लाग्यो भने तपाईँले त्यो नम्बरमा म्यासेज र कल गर्न सक्नुहुन्छ है त। सो नआत्तिनुहोस्, आज बजार एकदम राम्रो छ। अहिले तल आएको बेलामा जस्ट सबै बाइङ अपर्च्युनिटी है त। तबसम्मको लागि keep learning, keep growing, keep trading.